पाणी नियम भएको दुर्घटना चाहिँ त्यो वास्तवमा सवारी साधनको अवस्था चाहिँ ब्रेक फेल भएर भयो भन्ने नै छ।
म स्वतन्त्र पत्रकार डिआर सुमन, अर्घाखाँची.कमको अफिसियल रिपोर्टिङका लागि म जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा पुगेको छु।
सरकारी सवारी साधन चलाउँदा चाहिँ सरकारी पासलाई अनिवार्य गरिएको छ। म कहाँ चाहिँ उहाँहरूले अनुमति माग्नुहुन्छ, के प्रयोजन हो, कहाँ जाने हो भनेर चाहिँ मैले सबै कुरा हेरेर अनि एउटा हामीले चाहिँ छुट्टै छाप लाउँछौँ। हामी सरकारी काममा नितान्त रूपमा सरकारी काममा मात्र प्रयोग गर्ने गरी भनेर चाहिँ छाप लाएर हामीले अनुमति दिने गर्छौँ। हामी कर्मचारीले कसैले पनि राजनीति गर्न मिल्दैन। समयमै कार्यालय जाने, समयमै सेवा प्रवाह गर्नुपर्ने काम हुन्छ भने चाहिँ यो समय पालनाको व्यवस्था चाहिँ कडाइका साथ हामी लागू गरेका चाहिँ छौँ। सबै सञ्चार माध्यमलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सञ्चार मैत्री चाहिँ छौँ, तर कुनै कार्यालयको न्युज लेख्न पर्यो भने त्यो कार्यालयको आधिकारिक भोइस के हो त्यो पनि हेरेर भेरिफाई गरेर गरिदिनुहोस्। किन भन्दा कहिलेकाहीँ एकहोरो सुने आधारमा हामीले लेख्यौँ भने त्यसको भरे भएको कुरा अर्कै हुन्छ, पछि पुष्टि त होला, कहिलेकाहीँ अलिक गम्भीर विषय भयो भने कानुनी एक्सनमा जानुपर्ने होला। तर हामीले त्यो बाहनामा यो मिडियाले सत्य कुरा बाहिर ल्याइदिने कुरा त हो, तर कार्यालयको चाहिँ आधिकारिक कुरा के हो त त्यो हो कि होइन, किन छानबिन गर्ने कुराहरू हुन्छ। जस्तै मेरै कार्यालयको विषयमा न्युज लेख्यो भने मेरो त यहाँ सीसीटीभी चाहिँ छ, मेरो कार्यालयमा केही गतिविधि भयो भने मैले जति बेला पनि हेरेर चाहिँ मेरो कर्मचारीले इभन महिला चाहिँ मैले केही गल्ती गरेँ भने मलाई चाहिँ सम्म वाच गर्न सकिने चाहिँ प्रविधि हुँदाहुँदै त्यसको प्रयोग गरौँ र भेरिफाई गरेर चाहिँ सत्यता पुष्टि हुने गरी चाहिँ न्युजहरू लेखौँ। कहिलेकाहीँ त्यो भएन भने कार्यालयलाई मानमर्दन गर्ने, इज्जत होच्याउने, कहिलेकाहीँ व्यक्तिलाई चाहिँ तनाव दिनेसम्मको काम हुन्छ र त्यो पनि वास्तवमा आफैमा कानुनी अपराध हो।
जिल्ला प्रशासन कार्यालयले हेर्ने सार्वजनिक सुशासनको विषयवस्तुसँग जोडिएर म प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने जमर्कोमा छु। सेक्रेटरी साहब, यो अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था कस्तो छ र अपराध कस्ता प्रकृतिको हुने गरेका छन् र नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालयले कस्तो पहल गरेको छ अथवा यससँग योजनाहरू के छन्?
जिल्ला प्रशासन कार्यालयको मुख्य हाम्रो जिम्मेवारी भनेकै जिल्लामा शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण गर्ने हाम्रो चाहिँ मुख्य जिम्मेवारी हो। यो काम गर्नको लागि चाहिँ म जिल्ला प्रशासन कार्यालय पनि एउटा सुरक्षा निकायको अङ्ग भयो र अरू सुरक्षा निकायहरू जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धानको जिल्ला कार्यालय, हामी चाहिँ पाँचवटै कार्यालयका कार्यालय प्रमुखहरू भएको चाहिँ जिल्ला सुरक्षा समिति भन्ने चाहिँ एउटा कमिटी चाहिँ छ। त्यो कमिटीको बैठक चाहिँ हामी कहिलेकाहीँ 2-3 दिनमा, कहिले आवश्यक पऱ्यो भने दिनदिनै पनि बस्छौँ। जस्तै निर्वाचनको बेलामा हामी दैनिक जस्तो बस्थ्यौँ र कहिलेकाहीँ साप्ताहिक रूपमा जस्तो बसिएला हामी बसेर चाहिँ विभिन्न निर्णयहरू गर्ने र कतै घटना घट्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई टुङ्ग्याउने र अरू सुरक्षाका चाहिँ कतिपय कुनै घटना अप्रिय घटना हुन्छ, शान्ति सुरक्षामा चुनौती आउने खालको घटना हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो कस्तो सुरक्षा रणनीति अवलम्बन गर्ने लगायतको कामहरू चाहिँ हामी जिल्ला सुरक्षा समितिको बैठक बसेर निर्णय गरेर पनि अगाडि बढ्छौँ। र कतिपय हाम्रो तालुक मन्त्रालयबाट आएका निर्देशनहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ र कतिपय चाडपर्व मेला महोत्सवमा जम्मा हुने कुरा र चाहिँ सुरक्षाको थ्रेट हुने कुरामा त्यसलाई कसरी मिटिगेट गर्ने भन्नको लागि चाहिँ हामी बैठकहरू बस्छौँ, छलफल गर्छौँ र त्यसलाई त्यो अनुसार चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ हुन्छ। जिल्लामा अहिले त्यस्तो अपराधजन्य ठुलो गम्भीर खालको अपराध छैन। हुन त समाज हाम्रो यही हो र अब यो पछिल्लो दिनमा यहाँले अपराधको जुन ट्रेन्ड भन्नुभयो अलिकति यो खास गरेर फौजदारी प्रकृतिका अपराधमा हाम्रो कार्यालयमा रहेका कैदीहरू, त्यहाँ उहाँहरूको मुद्दाको प्रकृति र पछिल्लो ट्रेन्ड हेर्दा चाहिँ अलिक गम्भीर खालका दुईटा मुद्दाहरू चाहिँ यो जबरजस्ती करणी र कर्तव्य ज्यान, यो दुईटा मुद्दा चाहिँ अलिक बढी बढिरहेको अवस्था हो र पछिल्लो दिनमा अझै बढी चाहिँ वास्तवमा यसलाई कतिपय विषयलाई हामीले कानुनी रूपमा अगाडि बढाएका छौँ। कतिपय विषय बढाउनै बाँकी छ। त्यो भनेको चाहिँ विद्युतीय अपराध, व्यक्तिलाई गाली गलौज गर्ने, सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेख्ने, कहिलेकाहीँ यो बैङ्किङ च्यानलबाट चाहिँ पैसाहरू ठगी गर्ने, यो लगायतको कुराहरू सूचना प्रविधिको माध्यम प्रयोग गरेर चाहिँ यो हिंसाजन्य कामहरू गर्ने, व्यक्तिको मर्यादामा खलल पुर्याउने, कतिपय पैसै नोक्सानी गर्ने, वैदेशिक रोजगार ठगी लगायतका कुराहरू चाहिँ छन्। यी विषयवस्तुमा हामी गम्भीर चाहिँ छौँ, सकेसम्म कम गर्नुपर्छ भन्ने पनि हो। कतिपय व्यक्तिले बुझेर नबुझेर चाहिँ हामीले न्युज लेखिहाल्छौँ, कहिलेकाहीँ भ्युज बढाउनलाई पनि वास्तवमा न्युज लेख्छौँ, तर त्यसले त्यो संस्थाको आधिकारिक भोइस चाहिँ हो कि होइन। किन भन्दा मैले यहाँ मार्फत चाहिँ यो सञ्चार माध्यम, सबै सञ्चार माध्यमलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सञ्चार मैत्री चाहिँ छौँ, तर कुनै कार्यालयको न्युज लेख्न पर्यो भने त्यो कार्यालयको आधिकारिक भोइस के हो त्यो पनि हेरेर भेरिफाई गरेर गरिदिनुहोस्। किन भन्दा कहिलेकाहीँ एकहोरो सुने आधारमा हामीले लेख्यौँ भने त्यसको भरे भएको कुरा अर्कै हुन्छ, पछि पुष्टि त होला, कहिलेकाहीँ अलिक गम्भीर विषय भयो भने कानुनी एक्सनमा जानुपर्ने होला। तर हामीले त्यो बाहनामा यो मिडियाले सत्य कुरा बाहिर ल्याइदिने कुरा त हो, तर कार्यालयको चाहिँ आधिकारिक कुरा के हो त त्यो हो कि होइन, किन छानबिन गर्ने।
कुराहरू हुन्छ। जस्तै मेरै कार्यालयको विषयमा न्युज लेखाउने, मेरो त यहाँ सीसीटीभी चाहिँ छ, मेरो कार्यालयमा केही गतिविधि भयो भने मैले जति बेला पनि हेरेर चाहिँ मेरो कर्मचारीले इभन महिला चाहिँ मैले केही गल्ती गरेँ भने मलाई चाहिँ सम्म वाच गर्न सकिने चाहिँ प्रविधि हुँदाहुँदै त्यसको प्रयोग गरौँ र भेरिफाई गरेर चाहिँ सत्यता पुष्टि हुने गरी चाहिँ न्युजहरू लेखौँ। कहिलेकाहीँ त्यो भएन भने कार्यालयलाई मानमर्दन गर्ने, इज्जत होच्याउने, कहिलेकाहीँ व्यक्तिलाई चाहिँ तनाव दिनेसम्मको काम हुन्छ र त्यो पनि वास्तवमा आफैमा कानुनी अपराध हो। त्यो हिसाबले पनि वास्तवमा अगाडि बढ्यो भने चाहिँ समस्या पर्ने हुन्छ। त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जिल्लामा शान्ति सुरक्षाको अवस्था ठिकै छ। हाम्रो सुरक्षा फौजले चाहिँ प्रभावकारी रूपमा फिल्ड मोनिटरिङको कामहरू उहाँहरूले गरिराख्नुहुन्छ, गस्ती पेट्रोलिङ गर्ने हेर्ने कामहरू फिल्डमा गरिराख्नुहुन्छ र केही त्यस्ता सूचनाहरू आयो भने चाहिँ तत्काल चाहिँ फिल्डमा गएर हामी अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याउने काम चाहिँ हामी गरिराख्छौँ। दैनिक जस्तो कुनै न कुनै घटना घटिया हुन्छ, प्रहरीले चाहिँ नजिकबाट हेरिरहेको अवस्था हुन्छ।
अर्घाखाँची जिल्लाको सार्वजनिक सेवा प्रवाहमा दलालको अन्त्य र एकद्वार प्रणालीसँग सम्बन्धित रहेको मुख्य विषयवस्तुबाट प्रवेश गरौँ, यसको अवस्था कस्तो छ?
हजुर, हामी अर्घाखाँची जिल्लामा हामी खास गरेर चाहिँ यो जिल्लामा सेवा प्रवाहको लागि बसेका अड्डाहरू जो चाहिँ जनताको नजिक बसेर चाहिँ जनतालाई सहज रूपमा सेवा दिनुपर्ने हुन्छ र जिल्ला प्रशासन कार्यालयकै कुरा गर्दा पनि हामीले नागरिकता प्रदान गर्ने, राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने र परिचय पत्र छपाएर आइसकेपछि वितरण गर्ने र राहदानीको लागि चाहिँ विवरण सङ्कलन गर्ने र छापिएर आएपछि वितरण गर्ने काम चाहिँ प्रभावकारी रूपमा अगाडि बढाएका चाहिँ छौँ। एकद्वार प्रणालीबाट हामी कहाँ अहिले म जिल्ला प्रशासन कार्यालयमा आफ्नो हाम्रै कार्यालयमा र जिल्लाका सबै कार्यालयमा अहिले यो दलालहरू खास गरेर चाहिँ सेवा लिन आउनको लागि चाहिँ अर्को मान्छेको सहायता लिनुपर्ने अवस्था छैन। अर्घाखाँची जिल्लामा अहिले त्यो अवस्था छैन। किन भन्दा हामी सेवाग्राहीले सम्बन्धित शाखामै चाहिँ जाँदा चाहिँ त्यहाँबाट सेवा पाइने हुन्छ। त्यदि त्यहाँ पाइएन, केही गुनासो भयो भने कहिलेकाहीँ हाम्रो कर्मचारीले आफै मकान लिएर आउनुहुन्छ डकुमेन्ट लिएर, कहिलेकाहीँ सेवाग्राही नै वास्तवमा कार्यालय प्रमुखमा आउन सक्ने अवस्था छ। त्यसै गरी जिल्लाभरिमा त्यो खालको अवस्था चाहिँ छ।
अर्घाखाँची जिल्लामा सार्वजनिक बिदाको दिन सवारी साधन प्रयोग कतिको भएको छ? प्रयोग गर्दै गर्दा नियन्त्रणको लागि चाहिँ कस्तो प्रक्रिया अवलम्बन गर्नुभएको छ अथवा सम्बन्धित कार्यालयले के जिम्मेवारी लिन्छ? केही यता कता फाटाफुट्टा हिँडेको चाहिँ देखिन्छ, यससँग सम्बन्धित कार्यालय तपाईँ अर्घाखाँचीकै कार्यालय प्रमुख भएको कारणले के पहल गर्नुभएको छ अथवा के निर्देशन गर्नुहुन्छ?
सार्वजनिक बिदा अहिले त शनिबार र आइतबार दुई दिन यसै बिदा सरकारले दिएको बिदा भयो। अरू पनि कतिपय चाडपर्व विशेषमा बिदा हुने हुन्छ र त्यो बिदाहरूमा हाम्रो जिल्लामा सवारी साधन, सरकारी सवारी साधन चलाउँदा चाहिँ सरकारी पासलाई अनिवार्य गरिएको छ। म कहाँ चाहिँ उहाँहरूले अनुमति माग्नुहुन्छ, के प्रयोजन हो, कहाँ जाने हो भनेर चाहिँ मैले सबै कुरा हेरेर अनि एउटा हामीले चाहिँ छुट्टै छाप लाउँछौँ। हामी सरकारी काममा नितान्त रूपमा सरकारी काममा मात्र प्रयोग गर्ने गरी भनेर चाहिँ छाप लाएर हामीले अनुमति दिने गर्छौँ। त्यो अनुमति किन पनि उपलब्ध गर्नुपर्ने हुन्छ भन्दा धेरै जसो चाहिँ सवारी साधन चाहिँ विकास निर्माणसँग सम्बन्धित कार्यालयहरू जानुपर्ने हुन्छ। जस्तै सालजन्डी ढोरपाटनको सडकको चाहिँ अफिस यहाँ छ, उसले चाहिँ यहाँ रूपन्देहीदेखि लिएर पाल्पा हाम्रो जिल्ला बागलुङसम्मको चाहिँ योजनाहरू हेर्नुपर्ने हुन्छ। त्यसै गरी सडक पूर्वाधारको अफिस छ भने चाहिँ जुन अफिसहरू बढी मात्रामा फिल्डमा खटिनु पर्ने छ उहाँहरू चाहिँ फिल्डमा जानुपर्ने हुन्छ। त्यसरी हामी सवारी पास चाहिँ उपलब्ध गराएका छौँ। स्थानीय तहको हकमा पनि मकहाँ अनुमति माग्नुहुन्छ, हामीले अनुमति दिइरहेछौँ। धेरै दुरुपयोगको चाहिँ गुनासो चाहिँ यहाँ आएको चाहिँ अवस्था चाहिँ छैन। एकाध कहिलेकाहीँ व्यक्ति जहाँ जाँदै सरकारी काम पार्सियल सरकारी काम गरेर पार्सियल चाहिँ व्यक्तिगत काममा प्रयोग गर्यो कि भन्ने गुनासो एकाध चाहिँ आउँदाखेरि चाहिँ मैले कार्यालय प्रमुखको बैठकमा पटक पटक भन्ने गरेको छु। तपाईँहरू चाहिँ कार्यालय प्रमुख चाहिँ सबभन्दा जिम्मेवार हो, कतैबाट क्वेसन रेज भयो भने चाहिँ तपाईँहरू जवाफदेही हुनुपर्छ। त्यो भएर चाहिँ नितान्त रूपमा व्यक्तिगत काममा कतै पनि लाँदै नलानुहोस्। तपाईँ इभन आफै व्यक्तिगत काममा जानुपर्ने भए पनि तपाईँले भाडाको गाडी लिएर जानुपर्ने हुन्छ भनेर भनेको छु र त्यो हामीले कडाइ गरेका छौँ। अब अहिले पछिल्लो दिनको चाहिँ न्युजहरू हेर्दा पनि हामी कहाँ त्यस्तो दुरुपयोगको अवस्था आएको चाहिँ छैन। अर्कोतर्फ चाहिँ मैले ट्राफिक प्रहरीलाई यहाँको चाहिँ हाम्रो प्रहरी प्रमुख चाहिँ डिएस साहबलाई पनि र ट्राफिकको जिल्ला इन्चार्जलाई पनि बिदाको दिनमा छड्के रूपमा तपाईँहरू कतै बसेर चाहिँ हेर्नुहोस्, त्यहीँ सवारी पासहरू अब भएको अवस्था छ कि छैन, छैन भने रोक्नुहोस् है। छ र शङ्का लाग्यो, अब जे प्रयोगलाई लगेको त्यो अनुसार नगरे देखियो, कहिलेकाहीँ पारिवारिक रूपमा घुम्न गएको हिसाबले देखियो भने त्यो पनि रोक्नुहोस् र मलाई रिपोर्टिङ गर्नुहोस् भनेको छु। त्यो उहाँहरूले पनि त्यसरी चाहिँ हेर्नु भएको छ। त्यो भएर चाहिँ यसलाई चाहिँ जरुरी काममा प्रयोग गर्न दिन पर्ने हुन्छ। कतिपय त इन्धन नै कन्ट्रोल, हामी जस्तो अफिसलाई चाहिँ इन्धनकै पैसा पुग्दैन त्यसरी कन्ट्रोल गर्ने हुन्छ। अरू अफिसको हकमा पनि मैले कार्यालय प्रमुखलाई त्यो विषयमा जिम्मेवार बनाएर प्लस चाहिँ अर्को विषय चाहिँ यता प्रहरी मार्फत पनि त्यो विषय नियमन गर्न मैले लगाएको छु। त्यो भएर चाहिँ धेरै दुरुपयोग छैन जस्तो मलाई लाग्छ।
अर्घाखाँची जिल्लामा यो कर्मचारीहरूलाई राजनीतिक दलको कार्यक्रम अथवा भेला, गोष्ठी, अधिवेशन अथवा विविध विषयवस्तुमा संलग्नताको अवस्था कस्तो छ? गुनासो आउँदै गरेका छन् कि छैनन्? यो यस कार्यालयले के सहज गरेको छ र के कठोरता अपनाएको छ?
हाम्रो सेवा शर्त, हाम्रो आचार संहिता जे कानुनले पर्मिट गरेको छ त्यो काम हामीले गर्ने हो। हामी कर्मचारीले कसैले पनि राजनीति गर्न मिल्दैन, मैले आफूले पनि मिल्दैन, कसैले मिल्दैन। त्यो हिसाबले चाहिँ राजनीति गर्न नपाइने हुन्छ र त्यो गर्यो भने चाहिँ गैर कानुनी हुन्छ। विगत वर्षहरूमा कर्मचारीहरू चाहिँ खास गरेर चाहिँ राजपत्र अनङ्कितसम्मका श्रेणीसम्मका कर्मचारीहरू चाहिँ ट्रेड युनियनमा आबद्ध हुने र युनियन मार्फत चाहिँ सरकारलाई कतिपय व्यवस्थापनलाई अन्याय परेका कुरामा आवाज उठाउने व्यवस्था थियो। अब सरकारले अहिले हेर्दा चाहिँ त्यो पनि वास्तवमा त्यसलाई चाहिँ ट्रेड युनियनलाई पनि बन्देज गर्ने, टुङ्ग्याउने गरी चाहिँ प्रक्रिया अगाडि बढाएको, कतिपय अदालतमा मुद्दा विचाराधीन रहेका विषय छन्। यी विषय मलाई लाग्छ अब सङ्घीय निजामती सेवा ऐन आउँदैछ, त्यो ऐन आउँदाखेरि चाहिँ क्लियर भएर आउने अवस्था आउँछ होला। तपाईँले भने जस्तो चाहिँ कर्मचारी चाहिँ कुनै पनि खालको राजनीतिक गतिविधिमा लाग्न मिल्दैन। जस्तै योभन्दा अगाडि चाहिँ हामी निर्वाचनको अवधिमा चाहिँ हाम्रो आचार संहिता थियो, त्यति बेला पनि हामी मुख्य निर्वाचन अधिकृतज्यू हुनुहुन्थ्यो, म पनि सदस्य चाहिँ थिएँ। हामी त्यति बेला आचार संहिताको अवस्था हेऱ्यौँ भने त त्यति बेला आचार संहिताले सबै विषयलाई छुने हुन्थ्यो, त्यो मध्ये पनि कर्मचारीलाई पनि कतै राजनीतिक गतिविधिमा लाग्छन् कि भनेर हेर्ने हुन्थ्यो। हामीले त्यस्तो देखेनौँ। एकाध ठाउँमा केही शिक्षकहरू, केही कर्मचारीहरू चाहिँ कतै कार्यक्रममा उपस्थित भएको जस्तो देखेपछि हामीले तुरुन्तै त्यो भन्यौँ र त्यस्तो अवस्था आएन। र आजभोलि पनि केही न्युजहरू चाहिँ कर्मचारी कतै गए कि कार्यक्रममा भन्ने कुराहरू आएछ, त्यस्तो चाहिँ गर्न कसैले पनि मिल्दैन। मैले यहाँको चाहिँ यो रेडियो माध्यम मार्फत पनि हामी कर्मचारी सबै आफ्नो आचार संहितामा हामी बाँधिएर बस्नुपर्ने हुन्छ। किन भन्दा हामीले सरकारले लाए अराएको काम गर्ने हो, कानुनको शर्तको पालना गर्ने हो, आचार संहिताको पूर्ण रूपले पालना गर्नुपर्ने हुन्छ। सबै पालना गर्ने गरी अगाडि बढौँ। यदि त्यस्तो चाहिँ लिखित उजुरी म कहाँ कोही आयो र कोही साथीहरूले चाहिँ गैर कानुनी रूपमा अथवा गैर कानुन त यसै गैर कानुनी हो, राजनीतिक गतिविधिमा लाग्यो भने त्यो गैर कानुनी हुन्छ। त्यस्तो भएको अवस्था चाहिँ सप्रमाण आयो भने चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यस्तो नगरौँ भन्न मैले चाहन्छु। राजनीतिक दललाई पनि यहाँहरू नै हो वास्तवमा, अहिले कुनै दलको शासन आउला, भोलि अर्को दलको आउला, अर्को दलको आउला, कसैले पनि वास्तवमा कर्मचारीलाई चाहिँ राजनीतिक दलको गतिविधिमा आउन उत्साहित गर्ने, प्रेरित गर्ने अथवा आइज भन्ने त्यस्तो खालको संलग्न गराउने काम नगरौँ। तपाईँहरू त बाई प्रोफेसन आउनु नमिल्ने भएपछि तपाईँहरू नआउनुहोस् भनेर यहाँहरूले पनि निस्तेज गरौँ, केही जिम्मेवारी यहाँ नदिउँ पनि र कर्मचारी साथीहरू कोही नजाउँ। यो विषय मैले आगामी कार्यालय प्रमुखको बैठकमा फेरि एकपल्ट कार्यालय प्रमुख मार्फत पनि ध्यान आकर्षण गराउँछु र यसमा हामी कठोरै बन्ने हो। कोही पनि वास्तवमा राजनीतिक गतिविधिमा लाग्न मिल्दैन, नलाग्ने नै हो, नलाग्नु हुन म अनुरोध गर्न चाहन्छु।
सुशासनको विषयवस्तुमा जाँदै गर्दा कर्मचारीहरूले पालना गर्नुपर्ने कर्तव्य, त्यसबीचमा पनि लगाउने पोसाक र परिचय पत्रको आफ्नै महत्त्व छ, जिम्मेवारी छ, दायित्व छ र अहिले भर्खर मात्र आएको देशैभरिमा सञ्चालनमा आएको विद्युतीय हाजिरीको विषयवस्तुले पनि एउटा महत्त्व राख्छ। सुशासनको महत्त्वपूर्ण पाटो अन्तर्गत यो पनि पर्छ। अर्घाखाँचीमा यसको अवस्था कस्तो छ, नियमनको पक्ष कस्तो छ र कार्यान्वयन कसरी भइरहेछ?
जिल्ला प्रशासन कार्यालयकै हकमा त अरू सार्वजनिक बिदाको दिनमा शनिबार र आइतबार त हाम्रो अफिस खुल्दैन, अहिले सरकारले बन्द बिदा गर्ने भनेको छ। त्यो बाहेक चाहिँ अरू पर्व विशेषमा पनि हाम्रो अफिस खुल्छ। जस्तै अस्ति गणतन्त्र दिवसको दिन खुलेको थियो भने चाहिँ हाम्रा अत्यावश्यक सेवा भनेर भनेको छ, नागरिकता, राजधानी र राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने काम चाहिँ हाम्रो त्यो पनि हुन्छ। त्यो भनेको के हो भन्दा चाहिँ अहिले सरकारले चाहिँ पेट्रोलियम पदार्थको सर्टेज भएको कुरा र अरू विविध विषयलाई लिएर चाहिँ शनिबार र आइतबार चाहिँ बिदा दिएको भएर चाहिँ ती दुई दिन बिदा नै हुने भयो। त्यो बाहेक चाहिँ अरू दिन चाहिँ हामी सेवाग्राही मैत्री भएर चाहिँ हामी समयमै कार्यालय जाने, समयमै सेवा प्रवाह गर्नुपर्ने काम हुन्छ भने चाहिँ यो समय पालनाको व्यवस्था चाहिँ कडाइका साथ हामी लागू गरेका चाहिँ छौँ। सेवाग्राहीलाई चाहिँ कर्मचारी नभएर चाहिँ फर्किनु परेको अथवा कर्मचारीले कुरायो भन्नु परेको त्यस्तो अवस्था चाहिँ छैन। कहिलेकाहीँ प्रमाणै नपुगेर चाहिँ फर्किनु पर्ने कुरा छुट्टै हो। त्यो भएर चाहिँ समयको पालना सबैले गरेकै चाहिँ छौँ। र विद्युतीय हाजिरीको कुरा यहाँले जुन गर्नुभयो त्यो चाहिँ सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अहिले त अब लामो मन्त्रालयको नाम पनि भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भएको छ। त्यो मन्त्रालयले परिपत्र गरेर चाहिँ सबै सरकारी कार्यालयहरूले 15 दिनभित्र चाहिँ विद्युतीय हाजिरी राख्ने भनेर भनेको थियो। मलाई लाग्छ जिल्लामा अलमोस्ट चाहिँ हाम्रो सबैजसो कार्यालयले चाहिँ विद्युतीय हाजिरी जोडेको अवस्था चाहिँ छ र यसलाई चाहिँ सरकारको चाहिँ जुन GIOMS भन्ने सरकारी सिस्टम छ त्योसँग चाहिँ टाइअप गर्ने, सूचना प्रविधि विभागसँग चाहिँ टाइअप गर्ने भन्ने विषय पनि चाहिँ छन्। सबैले हेर्न पाउने गरी चाहिँ मलाई लाग्छ अहिले हाम्रो यहाँ यो कार्यालयमा पनि हामीले चाहिँ यो विद्युतीय हाजिरी चाहिँ अनिवार्य गरेका छौँ। सबै कार्यालयमा चाहिँ यो छ र त्यो यसको आशय के हो भने कर्मचारी नभएर चाहिँ के अरे कर्मचारी भेटिएन, मेरो सेवा म रोकियो, सेवा पाइनँ भन्ने अवस्था चाहिँ अहिले छैन। अर्को यहाँले भने जस्तो चाहिँ पोसाक र परिचयपत्र, कर्मचारीको आइडेन्टिटी, अघि हामीले कुरा गऱ्यौँ, ब्रोकरहरू, दलालहरू अथवा कोही तेस्रो पक्षलाई, तेस्रो व्यक्तिलाई चाहिँ कार्यालयमा छिर्न नदिन, त्यसले छिर्दा हुने अरू अनैतिक क्रियाकलापहरू, कतिपय अभिलेख चाहिँ हराउने लगायतका कुराहरूमा पनि वास्तवमा हामी सतर्क र सजग चाहिँ छौँ। सरकारले हामीलाई परिचय पत्र उपलब्ध गराएको छ। प्रत्येक वर्ष चाहिँ पोसाक भत्ता किन्नको लागि चाहिँ पैसा रकम उपलब्ध गराउने हुन्छ। त्यो भएर चाहिँ हामी सबै कर्मचारीहरू चाहिँ वास्तवमा तोकिएको पोसाकमा आउनै पर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो फिल्डमा खटिने कर्मचारीलाई यो ड्रेसमा, कोट प्यान्टमा, धुलोमा बाहिर जान अप्ठ्यारो होला। फिल्डलाई हामीले अलिकति थोरै केही लचिलो गरेका छौँ, किन त उहाँहरू बाहिर गएको बेला। तर कार्यालयमा बस्दाखेरि चाहिँ सबै साथीहरू कर्मचारीहरूले चाहिँ पोसाक र तोकिएको पोसाक र परिचय पत्र सबैले लगाउनु पर्ने हुन्छ। लगाउन पनि छ, यहाँ त्यति धेरै ठुलो गुनासो त आज आएको चाहिँ छैन। हामी सबैले चाहिँ यसलाई पालना गरौँ, किन भन्दा हाम्रो एउटा कर्मचारी भएको आइडेन्टिटी पनि यो हो र सेवाग्राहीले चाहिँ कार्यालयमा आउँदा को कर्मचारी हो को होइन भनेर चाहिँ झुकिने अवस्था नआओस् भनेर यो गरे हो। त्यो भएर चाहिँ यो समय पालना, पोसाक र परिचय पत्रको व्यवस्था हाम्रो यो जिल्लामा हाम्रो कार्यालयमा पनि अरू कार्यालयमा पनि लागू भएको छ र हामीले पटक पटक कार्यालय प्रमुखको बैठकमा कहिलेकाहीँ एकाध चाहिँ कार्यालय प्रमुखै नलागेको जस्तो पनि देखिन्छ, किन लाउनु होइन भनेको उहाँहरू चाहिँ कहीँ फिल्ड गएर आएको कोही के गरेको भन्ने अवस्था होला, नभए चाहिँ लगाएको छ। अब हामी यसमा कडाइ गरेका छौँ, अझै थप चाहिँ कडाइ गर्छौँ।
अर्घाखाँची जिल्लामा नदीजन्य पदार्थको अवैध उत्खनन र खानीजन्य चिजहरूले पनि एउटा सम्भावना राखेको ठाउँ पनि र बेला बेलामा चर्चामा आउने विषयवस्तु पनि रहेका छन्। यसको नियमन र बिक्रीसँग सम्बन्धित रहेको विषयवस्तु छ। यो चर्चामा आएको विषयवस्तु जसरी अर्घाखाँची जिल्लामा वास्तवमै के भएको हो अथवा अर्घाखाँची जिल्लामा यस चिजलाई कसरी नियमन गरेको छ जिल्ला प्रशासन कार्यालयले?
नदीजन्य पदार्थको उत्खनन गर्ने, सङ्कलन गर्ने, बिक्री गर्ने चाहिँ काम जिल्लामा दुईटा निकायले गर्छन्। एउटा स्थानीय तहले गर्छन्, हाम्रो जिल्लाको हकमा 6वटा स्थानीय तह छन्। अर्को स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र रहेको हकमा स्थानीय तहले र अरू सार्वजनिक वनहरू भने चाहिँ सबै प्रकृतिको वनको चाहिँ जग्गाको हकमा चाहिँ यो वन डिभिजन कार्यालयले चाहिँ नदीजन्य पदार्थको उत्खनन र सङ्कलन गर्ने, बिक्री गर्ने, त्यसमा तोकिएको कानुनको प्रक्रिया पुरा गरेर चाहिँ गर्ने हुन्छ। हाम्रो जिल्लामा अरू पालिकामा त्यति ठुलो परिणाममा चाहिँ छैन। सिद्धगङ्गा नगरपालिकामा अलि ठुलो क्वान्टिटीमा चाहिँ वास्तवमा नदीजन्य पदार्थ भएको, त्यसले करिब करिब 2 करोड प्लसको हाराहारीमा चाहिँ आन्तरिक स्रोत चाहिँ बढाउन चाहिँ योगदान पुर्याउने खालको अवस्था चाहिँ देखियो र हामी फिल्डमा गयौँ। त्यो फेरि चाहिँ चुरे क्षेत्रमा पर्ने नगरपालिका र त्यो नगरपालिकामा चाहिँ हाम्रो जिल्ला स्तरीय नदीजन्य पदार्थको अनुगमन समिति छ। जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा म पनि चाहिँ त्यसको मेम्बर चाहिँ छु र हामी अरू सुरक्षा निकायहरू, वन डिभिजन लगायतका निकायहरू चाहिँ हामी छौँ। हामी फिल्डमा गयौँ, हेऱ्यौँ र उहाँहरूले जुन वातावरणीय प्रभाव अध्ययन गरेर चाहिँ डकुमेन्ट तयार गर्नु थियो, कति क्वान्टिटी छ, त्यहाँ अरू असर गर्ने चाहिँ छ कि छैन, त्यहाँको पब्लिकको गुनासो के छ, गत विगत वर्षको प्र्याक्टिसको आधारमा हामीले केही निर्णय गरेर उहाँहरूलाई यो शर्तमा गर्दा हुन्छ भनेर हामीले एक खालले पूर्व सहमति जस्तो दियौँ र उहाँहरूले फेरि त्यसबाट चाहिँ राष्ट्रिय चुरे संरक्षण विकास समितिबाट पनि फेरि अनुमति लिएर चाहिँ उहाँहरूले मैले सुनेअनुसार चाहिँ विभिन्न ठाउँको चाहिँ ठेक्का लगाउन थियो, त्यो मध्ये एउटा मात्रै यो राप्ती नदी भालुवाङ क्षेत्रमा मात्रै चाहिँ ठेक्का गयो भन्ने सुनिएको छ। अन्त चाहिँ उहाँहरूको ठेक्का गएन। त्यो ठाउँमा पनि यो 2-3 दिनदेखि चाहिँ केही चाहिँ अब यो ठेक्का पनि अस्ति 12 गतेदेखि लगाएर चाहिँ उहाँहरूले 27 गतेसम्म यो 15 दिनको समय दिएर चाहिँ सङ्कलन गर्ने भन्नुभएको छ। यसमा अलिकति चाहिँ हेभी इक्विपमेन्टहरू प्रयोग भयो भन्ने सुनेपछि त्यहाँको प्रहरी मार्फत चाहिँ मैले त्यो सबै रोक्न लगाएको छु। अहिले त्यो प्रयोग भएको अवस्था चाहिँ छैन। यो भनेको के भन्दा चाहिँ नदीजन्य पदार्थको हाम्रो जिल्लामा तराईतिर जस्तो चाहिँ ठुलो परिणाममा उत्खनन हुने, बिक्री वितरण हुने अवस्था पनि होइन। सिद्धगङ्गा नगरपालिकामा अलिक बढी हुन्थ्यो। यो पटक चाहिँ ठेक्का पनि लागेन, किनभने उहाँहरूको आन्तरिक स्रोतमा पनि वास्तवमा यसले असर गर्ला। एक ठाउँ मात्रै जम्मा ठेक्का लागेको, त्यो पनि 5 लाखको इस्टिमेट गरेको 15 लाख प्लसमा चाहिँ ठेक्का लागेको छ भन्ने सुनियो। त्यो भने मेनुअल्ली त्यो क्वान्टिटी जे चाहिँ क्वान्टिटीमा उहाँहरूले गर्ने भन्नुभएको छ त्योभन्दा फरक गर्न चाहिँ नमिल्ने हुन्छ। त्यो मैले त्यहाँको प्रहरीलाई पनि भनेको छु र हामी अनुगमन कमिटी बनाएर फेरि एउटा हाम्रै टिम अथवा एउटा सब कमिटी जस्तो बनाएर हामी हेर्न जान्छौँ। यसरी चाहिँ नियमन गर्ने हुन्छ। त्यो बाहेक चाहिँ अरू वन क्षेत्रसँग जोडिएको चाहिँ नदीजन्य पदार्थ जस्तै वन सार्वजनिक वन छ, त्यहाँ बिचमा खोला छ भने त्यो चाहिँ स्थानीय तहको भन्दा नि वन डिभिजनको चाहिँ क्षेत्राधिकार पर्छ। उहाँहरूले पनि त्यसै गरी चाहिँ घाटगद्दी गर्ने, सङ्कलन गरेर चाहिँ त्यसको क्वान्टिटी बेच्ने हो। त्यो बिक्री गर्दा चाहिँ राजस्व चाहिँ सङ्घ र प्रदेशमा कुन कुन हिसाबले वितरण गर्ने त्यो अनुसार उहाँहरूले गर्नुहुन्छ। त्यो पनि काम चाहिँ वन डिभिजनलाई आफ्नो क्षेत्राधिकारभित्र वनले गर्न भनेर हामीले पत्राचार गरेका छौँ र अस्ति हामी धेरै सिद्धगङ्गा पर्यावरण चाहिँ सिद्धगङ्गाको चाहिँ अनुमति दिँदा पनि वन डिभिजन बाहेकको क्षेत्रमा मात्रै हामीले दिएको हो। त्यसरी चाहिँ उपलब्ध गराएको अवस्था चाहिँ छ। त्यो भएर चाहिँ यसमा धेरै ठुलो इस्यु चाहिँ छैन। अर्को चाहिँ अलिक बढी चाहिँ म यहाँ आएपछि यो खानीजन्य पदार्थ खास गरेर चाहिँ यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को चाहिँ यो खाँचीकोट नरपानी क्षेत्रमा भएको चाहिँ खानी र अरू खानी, त्यो मेजर खानी त त्यही नै हो। त्यो खानीले चाहिँ वास्तवमा वातावरणीय प्रभाव अध्ययन गर्दा सरकारवाला व्यक्तिलाई राखिएन भन्ने खालको उजुरी मकहाँ पनि आयो। यहाँ मिडियामा पनि विभिन्न विषयवस्तु छायो र यहाँ छलफल भइसकेपछि हामीले यो विषयमा अलिकति क्लियर गर्न भनेर चाहिँ खानी विभागलाई लामो चिठी लेखेका थियौँ। त्यो भनेको के हो भने यो खानी विभागले त्यो पार्टीसँग एग्रिमेन्ट गरेर चाहिँ यो काम गर्नको लागि सम्झौता गरेर यो शर्तमा काम गर भनेर चाहिँ दिने हो र त्यो चाहिँ प्रत्येक वर्ष अथवा कति वर्षमा उहाँहरूले चाहिँ रिन्यू गरेर त्यसलाई प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, बढाउने हुन्छ। हामीलाई त्यति धेरै विषय यो विषयमा थाहा पनि हुँदैन।
मैले लेखेको चिठीमा चाहिँ यो खालको उजुरी आयो, यसमा के हो तपाईँले सूक्ष्म रूपले अनुमान त पहिला पनि उहाँहरूले यो अध्ययन गरेर करिब करिब चाहिँ टुङ्गाको अवस्था हो भनेर भन्नुहुन्थ्यो, तर यो विषय पटक पटक मिडियामा आएको र कतिपय सार्वजनिक संस्थानलाई, सार्वजनिक संस्था, जिल्ला प्रशासन कार्यालय, खानी विभाग अथवा अरू कार्यालय पनि मिलेमतो गरौँ भन्ने आशंका आएपछि यो विषय क्लियर गरिदिनु पर्ने हुन्छ भनेर मैले लामो चिठी लेखेँ र त्यहाँको हाम्रो महानिर्देशकज्यूलाई मैले फोन पनि गरेको थिएँ। म बिचमा काठमाडौँमा आफ्नै यो तालिममा र आफ्नै अफिसको काममा जाँदा मैले भेटेर पनि कुरा गरेको थिएँ र त्यो भनिसकेपछि उहाँहरू यहाँ आउनुभयो। एउटा सरकारवालाको छलफल भयो, छलफलले ठ्याक्कै निकास निकाले अवस्था त होइन, तर एउटा मन्थन हुने र मन माझिनेसम्मको अवस्था चाहिँ आयो र मैले त्यसपछि काठमाडौँ गएर पनि मैले भनेको थिएँ र उहाँहरूले केही समयमा हामी चिठी पठाउँछौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म म कहाँ चिठी आइसकेको अवस्था चाहिँ छैन र यसलाई बन्द गरिदिनु पर्यो भन्ने न्युज कुराहरू पनि आइरहेका चाहिँ छन्। यो बन्द गर्ने कुरा भने जसले अनुमति दियो, अनुमति गर्ने निकायको अनुरोध नभइकन हामी यत्तिकै बन्द गर्न मिल्दैन, किन भन्दा बन्द गर्ने बित्तिकै फेरि पार्टी अर्को अदालतमा जाने, फेरि मुद्दा मामिलाको कोर्समा अगाडि जाने, सरकारको के अरे हानि नोक्सानी भयो भनेर मुद्दामा जाने अवस्था आउँछ। त्यो भएर चाहिँ यदि खानीले चाहिँ आफ्नो तोकिएको शर्त पालना गरेका छैन, यसले इलिगल काम गरेका छैन, खानी विभागको चिठी, खानी विभाग अथवा उद्योग मन्त्रालय अथवा मेरो माथिको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायत कुनै निकायबाट चिठी आयो भने चाहिँ हामी बन्द गराउँछौँ र त्यसको प्रक्रिया चाहिँ थप छानबिनको प्रक्रिया अगाडि बढाउँछौँ। त्यो खालले हामीले कुरा गरेका छौँ। अहिले मैले यति मात्रै भन्न सकेँ। अब कतैबाट चिठी आयो भने त्यो अनुसार अगाडि बढ्ने भयो। एकपल्ट खानी विभागसँग फलोअप गर्छु। अब यो असारदेखि त यो 3 महिना चाहिँ खास गरेर असार साउन भदौमा चाहिँ 3 महिना चाहिँ सबै खोलाहरूमा चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्न बन्देज गरिरहेको हुन्छ। त्यो निर्णय पनि हामी गर्दैछौँ। त्यो भने चाहिँ खानी पनि हामी बन्द गर्छौँ भने चाहिँ यो बर्खाको समयमा हुने खानीजन्य पदार्थ उत्खनन र त्यो ओसार पसार गर्दा त्यसले अरू हाम्रा चाहिँ पूर्वाधारहरूमा पुर्याउने असर, सडकहरू, पुलहरू, पुलेसाहरू भत्किने, वातावरणीय जोखिम निम्त्याउने अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर यो असार साउन भदौ 3 महिना चाहिँ हामी सबै खोलाहरूबाट नदीजन्य पदार्थ उत्खनन गर्ने काम पनि रोक्छौँ, वनको काम पनि रोक्छौँ र खानीजन्य पदार्थ उत्खनन गर्ने काम पनि रोक्छौँ। यसरी चाहिँ अगाडि बढ्ने भनेर भनेका छौँ।
बर्खा सिजनको सुरुवात हुँदै गर्दा यसको पूर्व तयारीको विषयवस्तु पनि आफ्नो ठाउँमा छ, जस्तै विपदसँग जोडिएका विषयवस्तु आफ्नै ठाउँमा तयारीको अवस्थामा छन्।
यो जिल्लामा हुने आग अलिकति चाहिँ ठुलो विपदको घटना भनेको चाहिँ यो बेलामा हुने आगलागी र अब हुने चाहिँ बाढी पहिरो चाहिँ बढी हो र त्यसमा अब आगलागी करिब करिब चाहिँ हामी अन्तिमतिर आएका चाहिँ छौँ। केही समय हामी 1-1.5 महिना अलिकति हामीलाई तनाव भयो। हामी धेरै ठाउँमा सुरक्षा फौजलाई पठायौँ, दमकलहरू पठायौँ, वनको पनि एउटा हामीले दमकल यो वर्ष जोड्यौँ र त्यसले अलिकति सजिलो पनि भयो। फिल्डमा गएर हामी करिब करिब कन्ट्रोलमा गऱ्यौँ। यसमा गर्न नसकेका काम के हो भन्दा चाहिँ एउटा चाहिँ त्यो अपराध जन्य, त्यो वन अपराध भने झन् ठुलो अपराध हो, त कसले चाहिँ लगायो भनेर चाहिँ अनुसन्धान गरेर हामी कानुनी कारवाहीको दायरामा पुर्याउन सकेनौँ। त्यो भने चाहिँ हाम्रो सुरक्षा निकायको उपस्थिति पनि तल्लो तहसम्म जसरी सूचना सङ्कलन गर्नु पर्थ्यो त्यसरी गर्न सकेनौँ। पब्लिकले चाहिँ वास्तवमा सूचना दिने काममा हामीलाई त्यो हदसम्म गर्नु होइन, सामुदायिक वनहरूले पनि आएन। नभए हामीले यो व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याएर ताकि अर्को व्यक्तिले चाहिँ यस्तो नगरोस्, किन यो देखासेखी प्रभाव पनि पर्छ, गलत काम गरे भने कानुनको दायरामा कारवाहीको दायरामा परिन्छ भन्ने चाहिँ नोटिस पनि हुन्छ। त्यसरी चाहिँ हामीले गऱ्यौँ र आगलागीको करिब करिब अन्त्यतिर हामी आएछौँ। अन्त घरमा हुने आगलागी त अरू बेला जहिले पनि हुनसक्छ, तर अब धेरै मेसिभ रूपमा हुने आगलागीको चाहिँ हुँदैन होला, किन भन्दा पानी पनि अहिले अलिक पहिले पऱ्यो र अलिक हरियो पलाएको अवस्था पनि चाहिँ छ। र अब बर्खामा चाहिँ मनसुनजन्य विपद, यो चाहिँ वास्तवमा बाढी पहिरो, यो खास गरी पहिरोले बाटो रोकिने, कहिलेकाहीँ व्यक्तिका घरहरू बगाउने, अरू पूर्वाधारहरू जोखिम हुने, खोलाको नजिकको बस्तीमा जोखिम पर्ने लगायतका सम्भावनाहरू चाहिँ हामी हुन्छ। यो हुन नदिनको लागि चाहिँ हाम्रो मनसुनजन्य विपदको पूर्व तयारी गर्नको लागि चाहिँ एउटा डकुमेन्ट हामीले बनाउँदैछौँ। त्यो भने चाहिँ विषयगत कार्यालयलाई जिम्मेवार गराउने, सुरक्षा निकायलाई जिम्मेवार गर्ने, स्थानीय तहको तयारीका कुराहरू, कुनै पनि घटना नहोस् भन्नको लागि हामीले पूर्व तयारी स्वरूप गर्नुपर्ने काम के के हुन्छन्, लजिस्टिक र जनशक्तिको तयारी कस्तो हुन्छ, घटना घटिसक्यो भने तत्काल हामी कसरी कुन वेमा मुभ गर्छौँ ताकि क्षति कम गरौँ, राहत र उद्धारमा तत्काल जुटिन सकियोस् भनेर चाहिँ त्यसको तयारी गर्ने गरी हामी अगाडि बढ्छौँ। र प्रत्येक त्रैमासिकमा कम्तीमा पनि एउटा जिल्ला विपद व्यवस्थापन समितिको बैठक हामीले बस्छौँ। यो महिनाको अन्तिमसम्म हामी त्यो डकुमेन्ट तयार गरेर त्यसलाई फाइनल पनि रूप दिने र अलिकति वर्षामा अब यो जस्तै बाटो बन्द भयो भने कुन कुन निकायले डोजरहरू, त्यो एक्सकाभेटरहरू, त्यो पहिरो हटाउने साधनहरू कहाँ राख्ने, वुड कटरका कुरा आउला, अरू कुराहरू आउला, ती सबै सामग्री सहितको हाम्रो चाहिँ अलिक गहन रूपको छलफल चाहिँ हामी यो महिनाको अन्तिमसम्म गर्छौँ र त्यसरी अगाडि बढ्छौँ। जिल्लामा ठुलो विपदको घटना चाहिँ छैन र विगत वर्षहरूमा कतिपय व्यक्तिका निजी आवासमा भएका क्षतिहरूको पनि पैसा माथिबाट आइरहेछ, हामी वितरण गर्ने काम गरेका छौँ। केही बस्तीहरू स्थानान्तरण गर्ने कुराहरू चाहिँ थियो, त्यसको पनि सम्भाव्य त्यो सार्न सकिने ठाउँ कहाँ हुन्छ भनेर खोजी।
पाणिनीमा केही दिन पहिला पर्वतको एउटा बस दुर्घटना भयो, त्यहाँ मानवीय क्षति पनि भयो र खासमा यसलाई यो विषयवस्तु जोड्दै गर्दा त्यो क्षेत्रमा ट्राफिक प्रहरीहरूको चाहिँ आवश्यकता बढी छ भन्ने प्रकारको चाहिँ स्थानीयको पनि गुनासो रहेको, माग रहेको र ट्राफिक प्रहरीले पनि हामीहरू चाहिँ त्यो ठाउँमा हुनुपर्छ भन्ने प्रकारको चाहिँ सोच राखेको अथवा केही विषयवस्तु जानकारी गराएको छ। अर्घाखाँची जिल्लामा यसै विषयवस्तुलाई हेर्दै गर्दा अर्घाखाँची जिल्लामा यो सडक दुर्घटना नियन्त्रणका लागि कस्ता पहल चाहिँ यस कार्यालयले गर्न सक्छ, गर्न मिल्छ र खास गरेर ट्राफिक प्रहरी परिचालनको व्यवस्था के हो र यो दुर्घटना नियन्त्रणका लागि चाहिँ यस कार्यालयले के पहल गर्न मिल्छ?
पाणिनीय भएको दुर्घटना चाहिँ त्यो वास्तवमा सवारी साधनको अवस्था चाहिँ ब्रेक फेल भएर भयो भन्ने नै छ अहिलेसम्मको पुष्टि। त्यो भने के भने सवारी साधन चाहिँ चालु अवस्थाको भएन। त्यस्तो कुरा हामी मेन्टेनेन्सको कुरा हेरेनौँ, यान्त्रिक चाहिँ चेक जाँच चाहिँ गरेनौँ। किन भन्दा यस्ता मेसिनरी सामान चाहिँ बिग्रो कि भनेर चाहिँ लामो दूरीको बाटो हेर्दा चाहिँ सबै कुराहरू हेरेर त्यसको कति पुरानो, अहिले ब्रेकहरू, अब अहिलेका कुराहरू, डिजल पेट्रोलको कुराहरू होला, मेजर कुराहरू त हामीले जहिले पनि हेरेर सवारी चालकको पनि त्यो मुख्य चाहिँ जिम्मेवारी हो, त्यो हेरेर चाहिँ चलाउनु पर्ने हुन्थ्यो। कहिलेकाहीँ सवारी साधनहरू बाटोमै बिग्रिने नै हुन्छ सबै कुरा गर्दा गर्दै। तर यस्ता कुराहरू चाहिँ हामीले यो खास गरेर चाहिँ यातायात व्यवसायी साथीहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो कुरा सबै हामी हेरौँ। किन मान्छेको जीवन मृत्यु भयो भने त्योभन्दा मूल्यवान चिज केही पनि चाहिँ छैन। मान्छेको जीवन बच्यो भने त पैसा कमाउने कुरा पछि पनि कमाउला, हामी त्यसरी हेरौँला। यात्रुहरूले पनि वास्तवमा जथाभावी नगरौँ, सिट क्षमताभन्दा बढी नचढौँ, सबै जिम्मेवार चाहिँ हौँ हामी। प्रहरीलाई चाहिँ यो हाम्रो ट्राफिक प्रहरी र अरू प्रहरी मार्फत पनि हामी बेला बखत चाहिँ ठाउँ ठाउँमा चेक जाँच गर्ने, ओभरलोड चाहिँ धेरै प्यासेन्जर चढाएकोमा हामी झार्ने। इभन मैले अघि कुरा गरेँ यो चाहिँ चुनढुङ्गाको पनि वास्तवमा ओभरलोड लगाएको चाहिँ सामान चाहिँ हामी ठाडा प्रहरी चौकी अगाडि झार्ने नै गरेका छौँ। यात्रु बढी चढे पनि हामी झार्छौँ। तर कतिपय ठाउँमा खास गरेर पहाडी ठाउँमा चाहिँ यातायातका साधन विकल्पै नभए अवस्थामा चाहिँ अलिकति अलि त्यो जथाभावी जस्तो गरेको र यात्रुहरू पनि अलिकति चढ्न खोजेको, कहिलेकाहीँ हामीले झार्ने भने त्यहाँ तत्काल झार्ने, अलिक पर गएर फेरि चढ्ने, त्यो खालको ट्रेन्ड देखिएको छ। कसैले पनि यस्तो नगरौँ। र हामीलाई चाहिँ गृह मन्त्रालयको निर्देशन पनि के छ र हामीले चाहिँ यहाँ जिल्लामा हाम्रो छलफल अथवा निर्णय के गरेका छौँ भन्दा यदि कुनै ठाउँमा सवारी दुर्घटना भयो र त्यो सिट क्षमताभन्दा बढी यात्रु चढाएको अवस्था रहेछ भने नजिकको प्रहरी इकाइलाई चाहिँ कारबाहीको दायरामा ल्याउने भनेको छ। त्यो भनेको के भन्दा चाहिँ जस्तै अब यहाँबाट चाहिँ हाम्रो गाडी चाहिँ यतापट्टि चाहिँ बुटोलतिर गयो, गोरुसिङे जाँदा चाहिँ हाम्रो तलपट्टि गएर जस्तै यो नरपानीतिर दुर्घटना भयो भने चाहिँ नरपानी चौकीलाई कारबाहीको दायरा ल्याउने, ठाडाभन्दा तलपट्टि भयो भने ठाडालाई गर्ने, तल डोटीतिर भयो भने डोटीलाई भने चाहिँ के हो भने हाम्रो प्रहरी युनिटले पनि त्यो कुरा हेर्नुपर्छ र सिट क्षमताभन्दा बढी चाहिँ चढाउनु दिन हुन्न भन्ने नै हो। हामी यसमा चाहिँ उत्तिकै सतर्क छौँ। म आएपछि चाहिँ धेरै ठुलो दुर्घटना भएको थिएन। यही दुर्घटना मेरो करिब करिब 7-8 महिनाको अवधिमा यो बस चाहिँ दुर्घटना अलिक ठुलो दुर्घटना भयो। यो वास्तवमा सार्वजनिक सवारी साधनभन्दा पनि व्यक्तिहरूले चाहिँ मन्दिर दर्शन गर्न आएको र त्यो गाडी चाहिँ अलिक कन्डिसनको नभएको भएर ओह्रालोमा झर्दाखेरि चाहिँ धेरै ठाउँ ब्रेक लाउनु पर्ने, ब्रेक फेल भएर अब उसले चाहिँ सवारी चालकले वास्तवमा धेरै कन्ट्रोल गर्न यात्रुलाई बचाउन कोसिस गर्दा गर्दै पनि त्यो कन्ट्रोलमा नआएर दुर्घटना भएर चाहिँ धन्न संयोग भनौँ त्यो बस अहिले तल झरेको भए त झन् धेरै चाहिँ मान्छे क्षति हुन्थ्यो। धन्न बिचमा अड्किन पाएछ र अलिकति मानवीय क्षति कम भयो, 4-5 जना मान्छेको त मृत्यु भयो। वास्तवमा हामी सतर्क चाहिँ छौँ, सकेसम्म दुर्घटना हुन दिन हुन्न र ट्राफिक व्यवस्थापन प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भनेका छौँ। यो हाम्रो मुख्य जिम्मेवारी ड्युटी गर्नै पर्ने काममध्येको एउटा चाहिँ हो। तर यसमा मैले चाहिँ फेरि पनि अन्तिममा मेरो भनाइ के हो भने हामी सबै पक्ष उत्तिकै जिम्मेवार छौँ, सबै जिम्मेवार बनौँ। मान्छेको जीवन अमूल्य हो, हामीलाई 5 मिनट 10 मिनट ढिलोले चाहिँ त्यत्रो चाहिँ बितिहाल्ने केही हुँदैन। अरू वैकल्पिक साधन पनि हामीले अवलम्बन गर्न सक्छौँ। समस्या केही पऱ्यो भने अलिकति यो गुनासो गर्ने, उजुरी गर्ने काम पनि हामीले गरौँ। किन भन्दा हामी नियमनकारी निकायले पनि कहिलेकाहीँ उजुरी आयो भने हेर्छौँ, नभए सबै ठाउँमा हेर्न जाने हाम्रो सामर्थ्य क्षमता, ट्राफिक कुरा प्रहरीको कुरा गरौँ, हाम्रो जिल्लाभरि यहाँ चाहिँ काम गर्ने 15-16 जना ट्राफिक प्रहरी चाहिँ छन्, त्यतिले चाहिँ जिल्ला चलाउनु पर्ने अवस्था चाहिँ छ। यी साधन स्रोतका सीमितताका बावजुद चाहिँ हामी अधिकतम गर्ने प्रयास चाहिँ गरेका चाहिँ छौँ। सबै चाहिँ जिम्मेवार उत्तिकै बनौँ र कतै केही गुनासो आयो र हाम्रो पाटोमा कमी कमजोरी भयो भने यहाँहरूले गुनासो अथवा उजुरी कुनै न कुनै रूपमा हामीलाई चाहिँ त्यो नोटिस भयो भने हामी थप यसमा चाहिँ हेर्छौँ र यसलाई चाहिँ अलिक थप प्रभावकारी रूपमा अगाडि।
देशैभरि चर्चामा आएको अर्घाखाँचीमा यसको प्रभाव पर्यो कि परेन अथवा चाहिँ माथिबाट केही निर्देशन आएको छ कि छैन, यो सहकारीको रकम फिर्तासँग सम्बन्धित विषयवस्तु र यो सुकुम्बासी भूमिहीन जग्गाहरूको बस्तीसँग सम्बन्धित रहेको विषयवस्तुमा के छ?
यो सहकारीको ठगी चाहिँ हाम्रो यो जिल्लाको परिधिभित्र हाम्रा नागरिकहरू बाहिर बाहिर गरे त आफ्नो ठाउँमा होला, हाम्रो जिल्लाको भूगोलभित्र चाहिँ त्यति ठुलो स्केलमा चाहिँ के अरे म ठुलो स्केल भन्दा नि म आएपछि त्यस्तो उजुरी आएको चाहिँ छैन। कसैको त्यस्तो भएको छ भने यहाँहरूले यो प्रहरीमा चाहिँ उजुरी निवेदन दिनुहुन्छ चाहिँ हामी कानुनसम्मत विधिबाट चाहिँ त्यसको प्रक्रिया अगाडि बढाउँछौँ। अर्को विषय जुन यहाँले सुकुम्बासीको विषय भन्नुभयो, त्यो चाहिँ सरकारले निर्णय गरेर काठमाडौँमा त लागू नै भयो। सुकुम्बासी बस्तीहरू, खोला नजिकका बस्तीहरूमा सुकुम्बासीहरूलाई चाहिँ हटाउने काम चाहिँ हामीलाई पनि परिपत्र आएको छ र मैले यहाँको सबै स्थानीय तहलाई चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण भएको एउटा सार्वजनिक जग्गाको लगत राखेको अवस्था छ कि छैन, तारबार गरिया हो कि होइन, अतिक्रमण भएको अवस्था छ कि छैन, छ भने हटाउने चाहिँ कार्ययोजना के छ र कम्ती नै अबदेखि चाहिँ स्थानीय तहले सबैलाई चाहिँ नक्सापास अनिवार्य गरेको छ। कम्ती नक्सा पास गरेर गर्ने अथवा कतै अतिक्रमण गरेर बनाएको चाहिँ उजुरी आयो भने पालिकामा त सबै त्यो वडा तहसम्म वडाका पनि 55 जना चाहिँ त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ भने चाहिँ उहाँहरूको सञ्जाल तल्लो लेभलसम्म हुन्छ। त्यो कुरा चाहिँ हामीले स्थानीय तहदेखि नै रोक्न पर्छ। दुईवटा कुरा, एउटा अहिलेसम्म भएकोलाई इलिगल गरेका छन् रोक्ने कुरा र अब चाहिँ हुन नदिने कुरा रोक्ने कुरा गर्नुपर्छ भनेर भनेका छौँ। सबै पालिकाहरूले कतिपय पालिकाले हामीलाई चिठी पठाइ पनि सक्नुभएको छ, कतिपय पठाउने क्रममा हुनुहुन्छ। मैले मेरो चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको एउटा कमिटी गठन गरेर पनि यो सबै अभिलेखहरू हेरेर चाहिँ सार्वजनिक जग्गाको लगत चाहिँ अद्यावधिक गर्न र यसको विवरणहरू चाहिँ सङ्कलन गर्न भनेको चाहिँ छु। र अब केही दिनमा चाहिँ हामी सबै पालिकाहरू जिल्ला समन्वय प्रमुख सहित चाहिँ हामी फेरि बस्छौँ, छलफल गर्छौँ र यो विषय चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर यदि कसैले चाहिँ अतिक्रमण गरेर चाहिँ खेतीयोग्य काम गरेको, केही काम गरेको, कतिपयले चाहिँ संरचनै बनायो होला, त्यसलाई कसरी हटाउने र कतिपय यी विषय भने चाहिँ व्यक्तिले हकबुक गरेर चाहिँ सम्पत्ति हटाउने भनेको चाहिँ कानुनको ड्यु प्रोसेस पुरा गरेर हटाउनु पर्ने हुन्छ। उहाँहरूसँग के प्रमाण छ, हाम्रो कानुनले के भन्छ, सरकारी अमिनले नाप्दा के देखिने हुन्छ, पुराना नक्साहरूमा के छ, मालपोतमा अभिलेख के छ, यी सबै कुराहरू कतिपय सरजमिन गर्नुपर्ने होला र कानुनको ड्यु प्रोसेस पुरा गरेर चाहिँ हामी यो विषय क्लियर गर्ने र स्थानीय तह र सबैलाई चाहिँ एउटा अनुकूल वातावरण, सबै कुरा सबैले चाहिँ यो कुरा ठिक हो भन्ने कुरा एग्री गराएर चाहिँ अतिक्रमण गरेर चाहिँ संरचना हटाउने गरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी छलफल गरिरहेका चाहिँ अवस्था चाहिँ छ। अहिले फिल्ड लेभलमा हामी उत्रिसकेका अवस्था चाहिँ छैन। केही चाहिँ यो सुबा देउराली मन्दिरको छेउछाउमा चाहिँ वास्तवमा व्यक्तिहरूले अलिकति अतिक्रमण गरेर संरचना बनाउन खोजेर चाहिँ त्यो हामी हटायौँ पनि, बिचमा प्रहरीले हटाउने काम गर्यो। यो वन डिभिजन कार्यालयलाई वन खास गरेर चाहिँ सार्वजनिक वनमा अतिक्रमण गरेको हाइवेको नजिक चाहिँ अलिकति अतिक्रमण गरेको अवस्था छ भनेर चाहिँ हामीले यो डिभिजन वन कार्यालयलाई भनेका छौँ र डिभिजन वनले पनि सबै सब डिभिजनमा यो विषय के छ हेर्ने भनेर भन्नुभएको छ। मालपोत नापीलाई पनि यसको अभिलेख तयार गर्न भनेका चाहिँ छौँ। यसको चाहिँ हामी सबै यो कानुनी प्रक्रिया के हो र के गर्न सकिने हुन्छ, हामी सरकारवाला सबै निकायको चाहिँ कानुनको ड्यु प्रोसेस र हामीले गर्नुपर्ने काममा एउटा कमन धारणा बनाएर सबैले चाहिँ वास्तवमा यसरी अगाडि बढौँ भन्ने अवस्थामा चाहिँ हामी सँगै हिँड्छौँ र यो कुराहरू चाहिँ हामी इलिगल काम हुन गर्न नदिने नै हो, सार्वजनिक जग्गा अतिक्रमण रोक्ने नै हो, अब हुन हुँदैन, हुन नदिने हो। गरिसकेका अवस्थामा चाहिँ त्यसलाई एउटा कानुनको ड्यु प्रोसेसले प्लान वेमा चाहिँ त्यसलाई अगाडि बढ्ने हो। त्यो कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। सार्वजनिक जग्गाको अतिक्रमणलाई रोक्ने गरी चाहिँ हामी अगाडि बढ्ने गरी चाहिँ प्लान गरेको अगाडि बढेको अवस्था चाहिँ छ।
दर्शकहरू, हामीहरू जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीसँग अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षा, सुशासन र समग्र जिल्लाको व्यवस्थासँग जोडिएर कुराकानी गऱ्यौँ। हामी अन्त्यतिर आएका छौँ। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयवस्तुलाई मिडिया मार्फत उजागर गर्ने प्रयत्न हामी गऱ्यौँ र यसको जवाफ दिने जमर्को प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आएका छौँ।
सुपा देउराली मन्दिर व्यवस्थापन समिति गठन भएन भन्ने कुराहरू आएको थियो र हामी यसलाई धेरै चरणबाट हामी छलफल गऱ्यौँ र अहिले यो समिति गठन भएर आजभोलिमा मकान दर्ता गर्न आउने भन्नुभएको छ। अब त्यो समिति दर्ता भएपछि पुरानो समितिबाट केही हिसाब सेस्ताहरू मिलेको छैन भन्ने पनि छ, त उहाँहरूले चाहिँ सेस्ताहरू ह्यान्डओभर गर्नुहुन्छ। जो जिम्मेवार मान्छेले चाहिँ कामहरू गरे हो उहाँले चाहिँ आफ्नो कार्यकालमा भएको हिसाब चाहिँ बुझाउनु पर्ने हुन्छ र नयाँ कार्य समितिले नयाँ ढङ्गले काम गर्नुहुन्छ। त्यसरी हामी अगाडि बढाउने भनेका छौँ। यो काम पनि वास्तवमा यो एउटा मैले आएपछि धेरै मिडियाहरूमा कुरा भएको, जिल्लामा चिन्ता चासो व्यक्त गरेको विषय एउटा कोर्समा अगाडि बढेको छ। यो विषय मैले यहाँलाई यति चाहिँ अनुरोध गर्न चाहेँ। अर्को जिल्लामा जुन समग्र योजना कार्यक्रमको सञ्चालनको अवस्था भन्नु हो, करिब करिब हामी आज जेठको 18 गते हामी आइपुग्यौँ। अब एक महिना जति हामीलाई बाँकी छ। प्रदेशको बजेटको हकमा त कहिलेकाहीँ प्रदेशले एकै गतेबाट चाहिँ बजेट रोकिने अवस्था पनि हुन्छ। त्यो भएर चाहिँ हामी अब बाँकी भएको बढीमा एक महिना, त्यो कतिपय एक महिनाभन्दा कम होला। हामी सबै विकास निर्माणका कार्यालयहरूले पनि फिल्ड लेभलमा योजना सम्पन्न गर्न सकिने हकमा चाहिँ फिल्डमा खटिएर चाहिँ काम गर्नै पर्ने हुन्छ। जिल्लाको विकासको लागि आएको बजेट चाहिँ फिर्ता गर्न, फ्रिज गर्न हुन्न भनेर चाहिँ सबै कार्यालयहरूलाई मैले झकझकाएको अवस्था चाहिँ छ। जस्तै यो सडक डिभिजन कार्यालय, सालजनी ढोरपाटन सडक, सडक पूर्वाधार कार्यालय लगायतको कार्यालयलाई त मैले तपाईँहरूको कहाँ कहाँ के के योजना रोकियो फिल्डमा जाउँ, हेरौँ, कन्ट्र्याक्टरलाई त्यहीँ बोलाउँ, त्यहीँ छलफल गरौँ, केही टुङ्गिने हो भने त्यो गतिमा चाहिँ तपाईँहरूले त्यहाँ ताकेता गरेर गरौँ, नटुङ्गिने हो त्यसले कामै नगरे हो भने कानुनको ड्यु प्रोसेस अनुसार अगाडि बढ्नुपर्छ भनेर भनेको छु। उहाँहरूले पनि त्यसमा एग्री गरेर हुन्छ सर एक दिन हामी एउटा प्लान गरेर चाहिँ अगाडि बढौँ भन्नुभएको छ। कतिपय ठाउँमा हामी गयौँ पनि, हेऱ्यौँ पनि।
यसको मैले भन्न खोजेको के भन्दा हामी सबै योजनाहरू चाहिँ समयमै सम्पन्न गर्ने गरी कार्यालय प्रमुखहरू लागिरहेको अवस्था चाहिँ छ। मलाई लाग्छ अब विगत वर्षको ट्रेन्ड पनि अहिलेको ट्रेन्ड पनि हेर्दा अहिलेसम्म गरेको काम र कोल्हे निकाय यहाँको कोष तथा लेखा नियन्त्रण कार्यालय जसले जिल्लाभरि तिनटै तहको सरकारको चाहिँ कोषको फन्डको फ्लो चाहिँ हेर्ने हुन्छ, त्यो हेर्दा चाहिँ हाम्रो करिब करिब 80 to 85% चाहिँ खर्च हुने, पुँजीगततर्फ पनि चालुतर्फ पनि खर्च हुने खालको आकलन गरिएको अवस्था चाहिँ छ। यो चाहिँ हो अवस्था। अब कमिङ इयरको बजेट पनि अब अहिले सङ्घ सरकारको आयो, प्रदेश र स्थानीय तहको आउनु बाँकी छ र स्थानीय र तह र प्रदेशलाई पनि म आफै पनि र उहाँहरूलाई पनि विभिन्न फोरममा चाहिँ कर्मगत योजनाहरू जुनमा चाहिँ सरकारको धेरै पुँजी लगानी भइसकेर अधुरा छन् त्यस्ता योजनालाई प्रायोरिटी दिउँ, ठुला योजनालाई प्रायोरिटी दिउँ, धेरै टुक्रे भन्दा पनि अलिकति लार्ज स्केलमा गर्न सक्ने योजनालाई दिउँ, बरु यो वर्ष एउटा क्षेत्रलाई फोकस गरौँ, अर्को वर्ष अर्को क्षेत्रलाई गरौँ भनेर चाहिँ त्यसरी गरेका छौँ। र अब प्लानिङको फेज पनि आएको भएर चाहिँ हामीले यो हाम्रो स्थानीय तहहरूको पनि वास्तवमा असारको 10 गते बजेट सभामा पेस गर्नुपर्ने, मसान्तसम्म पास गर्नुपर्ने चाहिँ छ। हामीले भिजुअल खालका कामहरू देखिने गरी गरौँ। मलाई लाग्छ स्थानीय तहको त यो वर्ष अन्तिम वर्ष पनि हो यो जनप्रतिनिधिहरूको, किन भन्दा अर्को वर्ष हाम्रो चुनाव भएर नयाँ जनप्रतिनिधि आउने हुन्छ। त्यो भएर चाहिँ बाँकी कामहरू चाहिँ देखिने गरी काम गरौँ र योजनालाई चाहिँ एउटा लजिकल टुङ्गोमा पुग्ने गरी सेवाग्राहीले अथवा उपभोक्ताले त्यसबाट चाहिँ वाञ्छित लाभ पाउने गरी काम गरौँ भनेर भनेका छौँ। र अब योजनालाई चाहिँ समयमै सम्पन्न गर्नुपर्छ भनेर हामी सबै लागिरहेको अवस्था चाहिँ छ। विकास निर्माणका कार्यालयहरू पनि लागिराख्नु छ, उहाँहरूलाई पनि त्यो भएर चाहिँ मैले अघि पनि भने सवारी साधन लिएर यहाँहरू चाहिँ फिल्डमा गएर भए पनि त्यसलाई अलिकति तदारुकताका साथ अगाडि बढाउनुहोस् भनेर भनेका छौँ। यसरी अगाडि बढिरहेको अवस्था चाहिँ छ। यही बिचमा अलिकति निर्माण सामग्रीको चाहिँ रेट बढेर निर्माण सामग्रीको डेलिगेसन नै म कहाँ आउनु थियो, जस्तै बिटुमिन लगायतका केही सामानहरू पाइएन, असाध्यै रेट बढ्यो भन्ने कुराहरू पनि चाहिँ थियो। त्यो कुरालाई पनि वास्तवमा कानुनको सीमाभित्र जस्तै मूल्य वृद्धि कस्तो केसमा दिन मिल्ने हो, बहुवर्षमा दिनुपर्ने होला निश्चित प्रतिशतको हिसाबले, अरू ठेक्का सम्झौता गरेर चाहिँ काम लगाएको हकमा त कानुनकै व्यवस्था चाहिँ प्रिभेल हुने हुन्छ। र अर्को निर्माण व्यवसायलाई एउटा सजिलो के छ भन्दा हामीले अब एक महिनाभित्र भनौँ न असार मसान्तभित्र कमिङ इयरको लागि निर्माण सामग्रीको दर रेट निर्धारण गर्ने काम गर्छौँ। त्यो पनि वास्तवमा मेरै अध्यक्षतामा भएको कमिटीले जिल्लाको लागि चाहिँ गर्ने हो। मैले एउटा भोलि बेलुकी चाहिँ यसको एउटा प्रारम्भिक बैठक बोलाएको छु, एउटा कार्यदल गठन गरेर चाहिँ यसको वर्कआउट हुन्छ। यो पटक अलिक बढी निर्माण सामग्रीको दर रेट बढ्यो भनेर भनिएको छ। यसको वास्तविक स्थिति के हो? कहिलेकाहीँ मूल्य वृद्धि चाहिँ अस्वाभाविक हुन्छ, जस्तै आज सट्ट बढ्यो भोलि घट्ने हुन्छ, त्यो खालको ट्रेन्ड हो कि यो चाहिँ वास्तवमा नघट्ने गरी बढ्या हो। अहिलेको हाम्रो चलन चल्तीको मूल्य, यो वर्ष तय गरेको दर रेट, कम्पनीको चाहिँ फ्याक्ट्रीको मूल्य, छिमेकी जिल्लाहरूको चाहिँ मूल्य र यो खास गरेर ढुवानीमा भएको चाहिँ भाडामा भएको मूल्य वृद्धि, यी सबै कुरालाई मापन गरेर वस्तुनिष्ठ, वैज्ञानिक र सरकारी निकायलाई महँगो नहुने, किन भन्दा एउटा कस्ट यो चाहिँ दर रेट भनेको के हुन्छ, एउटा सामानको ज्यालामा 1 रुपियाँ बढ्यो भने धेरैतिर त्यसले असर गर्ने हुन्छ, विकास निर्माण काम महँगो हुन्छ। त्यो गराउनु पनि हामीलाई चाहिँ छैन। फेरि हामी चाहिँ एकदमै सस्तो भन्यो भने निर्माण व्यवसायले काम पनि गर्नु पऱ्यो, वास्तविकता हो, मूल्य त बढेकै छ। अहिले पेट्रोलियम पदार्थको मूल्य बढेको छ, निर्माण सामग्रीको चाहिँ इभन यो सिमेन्टको छडको मूल्य बढेको अवस्था चाहिँ छ, बिटुमिनको मूल्य बढेको छ। यी बढेका कुराहरूलाई दुइटै कुरालाई विन विन गर्ने गरी निर्माण व्यवसायलाई मर्का पनि नपर्ने, विकास निर्माणको लागत चाहिँ बढी पनि नहुने गरी चाहिँ वास्तविक र वैज्ञानिक चाहिँ र वस्तुनिष्ठ मूल्य बनाउनको लागि चाहिँ हामी एउटा कार्यदल गठन गरेर सबैसँग चाहिँ डाटाहरू लिएर छलफल गरेर छिमेकी जिल्लाको तय मूल्य पनि बुझेर, चलन चल्तीको मूल्य बुझेर, फिल्डमा काम गरेका अड्डालाई के समस्या पर्या हो, ज्यालामा चाहिँ के हो, अरू कुरा के हो, यी सबै कुरालाई ध्यान दिएर हामीले दर रेट तय गर्ने भनेका छौँ। त्यो भएपछि मलाई लाग्छ अर्को वर्षलाई काम गर्न अलिक सजिलो हुन्छ होला। र मैले अन्तिममा पनि यहाँको यो रेडियो मार्फतमा मैले के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो जति पनि अधुरा योजना, कर्मागत योजना, अहिले हामीले निर्माण व्यवसायले जिम्मा लिएका योजना छ, समयमै सम्पन्न गर्ने गरी अगाडि बढौँ। यदि निर्माण व्यवसायलाई यहाँहरूलाई काम गर्दा कार्यालयले सहजीकरण गरिदिनु पर्ने र म कहाँ आएर पनि यहाँहरूले केही भन्न पर्ने छ भने भनौँ। मैले कार्यालयको साइडबाट, कार्यालयको तर्फबाट पनि निर्माण व्यवसायले नगरेका काममा पनि म आफू आफै गएर ताकेता गरेर काम गराउने कोसिस गर्छु। यदि कार्यालयले चाहिँ काबु बाहिरको परिस्थिति हो, सामान्य नपाइया हो, त्यहाँ केही अरू खालको अवरोध हो, स्थानीयको अवरोध हो, अरू जग्गाको कुरा, अरू लगायतका कुराहरू छ भने त्यो पनि हामीले सहजीकरण गर्ने काम गर्छौँ। हामी सबैले के सोचौँ भन्दा अर्घाखाँची जिल्लाको समृद्धि विकासको लागि चाहिँ सबै माथिल्लो तहमा हेर्दा एकै ठाउँमा छौँ भन्ने सोचौँ, सबै जिम्मेवार बोध भएर काम गरौँ र विकास निर्माणको काम गुणस्तरीय पनि गरौँ र समयमै सम्पन्न गर्ने पनि गरौँ। यही चाहिँ यहाँलाई यहाँको रेडियो मार्फत माध्यम मार्फत अनुरोध गर्न चाहन्छु।
अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीसँगको विषयवस्तु समग्रमा अर्घाखाँची.com र रेडियो पाणिनी मार्फत यो विषयवस्तुले खास गरेर प्रसारण पाएको छ। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यो जिल्लाको समग्र विषयवस्तु बताउनुभयो। अर्घाखाँची जिल्ला प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अब यहाँको रेडियो माध्यम मार्फतबाट चाहिँ कतिपय सरकारी निकायले गरेका काम कारवाही चाहिँ सुसूचित गर्ने, इभन मेरै कार्यालयसँग सम्बन्धित विषय पनि सञ्चार माध्यममा राख्ने अवसर जुटाइदिनु भयो। यो स्वतन्त्र पत्रकार चाहिँ डिआरजी सुमन बडो यङ इनर्जेटिक हुनुहुन्छ, उहाँले राम्रो कामहरू सूचनाहरू बाहिर ल्याउनुहुन्छ। यहाँलाई चाहिँ यो अवसर र यो चाहिँ जुन सूचना प्रवाह गरेर यो चाहिँ हाम्रो अर्घाखाँची जिल्लावासीलाई चाहिँ सूचित गर्ने चाहिँ यहाँले काम गर्नुभएको छ, यसको लागि चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामी थप रिपोर्ट अन्य कार्यालय र सम्बन्धित केही विषयवस्तु महत्त्वपूर्ण रह्यो भने, प्रमाणसहितको विषयवस्तु आयो भने यसै कार्यालयबाट अर्को अन्तर्वार्तामा र अर्को रिपोर्टिङमा जोडिने गरी अहिलेको रिपोर्टलाई यहाँनिर चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।